अब यहाँ सुन्नुहोस्, आजकलका क्रिस्चियनहरूको समस्या आजकल पहिला जस्तो छैन। अहिले युट्युबमा गएर इन्टरनेटमा के अरे हेरेर किताब पढेर मान्छेले एकैछिनमा थुप्रै कुरो सिक्न सक्छ। त्यस कारणले धेरै कुरो जानेर टाउको चाहिँ हात्तीको जत्रो, त्यो चाहिँ क्रिस्चियनहरूको समस्या है, ठुला ठुला टाउको हात्तीको जत्रो। अनि त्यसपछि त्यो गर्नलाई फेरि उसले पढ्न त बस्नु पऱ्यो, टिभीमा त्यो युट्युबमा हेरेर बस्नु पनि पऱ्यो। बस्दा बस्दा कुर्सीमा बस्दा बस्दा उसको चाक पनि अलिकति ठुलो भएर गैँडाको जस्तो बन्छ। अनि बाहिर चिसो के अरे तातोसँग जुत्नु नपर्ने, भित्र बसेको बसेको भएर छाला चाहिँ फेरि एकदम गडेलाको जस्तो पातलो। अनि तपाईँको फेरि घमण्डको कुरो गर्नुहुन्छ नि, मैले त एकदम पढेको छु, मैले यस्तो पास्टर रोबर्ट कार्थकको पनि वचन सुनेको छु, मङ्गलको पनि वचन सुनेको छ, हाम्रो पास्टरको त के भनेर चाहिँ एकदम हिँड्दाखेरि बाहिर हिँड्दाखेरि म त यति धेरैको वचन सुनेको भनेर बोका जस्तै भएर हिँड्छ। अनि फेरि केही भन्यो भने तपाईँको मुटु चाहिँ भालेको जत्रो, यत्रो सानो खुत्रुकै भइहाल्ने है। ठुला ठुला टाउको ठुला ठुलै चाक, पातलो छाला सानो सानो हात, कुखुराको मुटु भयो खुत्रुकै, बोकाको हिँडाइ भयो विचित्रै। अहिले हाम्रो समस्या यो छ प्रियहरू, हामी सहायता गर्न नजान्ने, यत्रो सानो सानो कङ्गारूको जत्रो हात, जिउ ठुलो खुट्टा ठुलो, धेरै लिन जाने, सहायता गर्न नजान्ने। यहाँ सुन्नुहोस्, हामी चर्चमा चाहिएको चाहिँ हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ। येशू ख्रिस्टलाई मानिसहरूले क्रुसमा टाँगेर हे भनेर गिल्ला गर्दाखेरि प्रार्थना गर्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछ जान्दैनन्। प्रेमको हृदय, आमाको जस्तो विशाल हृदय चाहिएको। आज हामीलाई धेरै जान्ने, धेरै चाहिँ पढेको, धेरै आवश्यकता होइन, तर सहायता गर्ने मान्छेहरू, आमाको जस्तो विशाल हृदय भएका इसाईहरू चाहिएको छ। मानिसहरूलाई सेवा गर्ने क्रममा मानिसहरूले तपाईँलाई सधैँ राम्रो सोच्दैनन्। तपाईँलाई सेवा गर्दाखेरि यिनीहरूले पैसा पाएर सेवा गर्न आएको होला भन्छन्। भने भनोस् भनेर सहने शक्ति पाउनलाई तपाईँको छाला बाक्लो हुनुपर्छ, गैँडाको जस्तो होस्। दुःख देख्छ, क्रुसको आवश्यकता देख्छ, स्वर्ग जानै पर्छ भन्ने त्यो प्रेम बुझ्नुहुन्छ। अनि त्यसले गर्दा तपाईँ आमाले जस्तै जेसुकै नराम्रो, जेसुकै आरोप लाए पनि तपाईँ प्रेम गरिराख्नुहुन्छ, प्रेम गरिराख्नुहुन्छ। अनि मानिसहरूले तपाईँलाई गिल्ला गर्दा, ठट्टा गर्दा, उडाउँदाखेरि तपाईँले भन्नुहुन्छ, मेरो प्रभुलाई बाँकी नराख्ने मान्छेलाई मलाई के बाँकी राख्थ्यो, त्यही पनि प्रभु मलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गरेर सेवामा जुट्नलाई तपाईँलाई गैँडाको जस्तै बाक्लो छाला चाहिन्छ। आउनुहोस्, आज हामी प्रभुसँग त्यही मागौँ, प्रभु मलाई आमाको जस्तो विशाल हृदय दिनुहोस्, गैँडाको जस्तो बाक्लो छाला दिनुहोस् र मलाई मेरो मण्डलीको सुरक्षामा जुट्ने योद्धा बनाउनुहोस् भनेर एकछिन सबैले स्वर खोलेर प्रभुसँग प्रार्थना गरौँ।